दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानले आउँदो असोजमा ओमानमा आयोजना हुने टि–२० विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगिताको तयारी सुरु गरेको छ। हो दर्शकवृन्द, यो आम नेपाली क्रिकेट समर्थकहरूका लागि खुसीको खबर हो, किनभने नेपाली क्रिकेट समर्थकहरूले छिटोभन्दा छिटो Asia and East Asia Pacific छनौट प्रतियोगिताका लागि तयारी सुरु गर्न भन्दै क्यानको ध्यानाकर्षण गराइरहेका थिए। नभन्दै क्यानले करिब 3 महिना अघि टि–२० क्याम्पको लागि खेलाडीहरूको नाम सार्वजनिक गरेर Asia and East Asia Pacific छनौट प्रतियोगिताको तयारी सुरु गरेको हो। क्यानले आफ्नो फेसबुक पेजमा तयारी क्याम्पका लागि 32 जना खेलाडीहरूको नाम सार्वजनिक गरेको छ। खेलाडीहरूको नाम सार्वजनिक गर्दै क्यानले लेखेको छ, क्वालिफायर क्याम्प मेहनत सुरु भयो। नेपाली राइनोज विश्वकप क्वालिफायरतर्फ पुरै जोशका साथ अगाडि बढ्न तयार छ। गौरवको यात्राको सुरुवात। क्यानले टि–२०को तयारी क्याम्पका लागि सार्वजनिक गरेको नामहरूमा पुराना खेलाडीहरूदेखि नयाँ अनुहारसम्मको बाहुल्यता छ। क्यानले नेपाली टोलीबाट नियमित खेल्दै आएका पुराना खेलाडीहरूसँगै नेपाली क्रिकेटको भविष्यका रूपमा देखिएका नयाँ खेलाडीहरूको नाम 32 जनाको सूचीभित्र अटाएको छ। यो सूचीबाट टि–२० क्याम्पमा उत्कृष्ट प्रदर्शन गर्ने 15 जना खेलाडी आउँदो असोजमा ओमानमा आयोजना हुने टि–२० विश्वकपको Asia and East Asia Pacific छनौटको लागि चुनिनेछन्। क्यानले सार्वजनिक गरेको सूचीमा कप्तान रोहित कुमार पौडेल पहिलो नम्बरमा अटाएका छन्, किनकि उनी नेपाली क्रिकेट टोलीको कप्तान हुन्। उनले आउँदो टि–२० विश्वकपको Asia and East Asia Pacific छनौटमा पनि नेपाली टोलीको कप्तानी गर्नेछन्। उनको काँधमा नै छनौट प्रतियोगितामा शानदार कप्तानी गरेर नेपाली क्रिकेट टोलीलाई लगातार दोस्रो पटक टि–२० विश्वकपमा छनौट गराउने ठूलो जिम्मेवारी छ। यो सूचीमा सबैभन्दा ठूलो नामको रूपमा आदिल आलम अटाएका छन्। नेपाल टि–२० लिगमा स्पट फिक्सिङको आरोप लागेपछि क्रिकेटबाट हटाइएका आदिल निर्दोष प्रमाणित भएपछि गत चैतमा निलम्बनबाट फुकुवा भएका थिए। निलम्बनबाट मुक्त भएसँगै उनलाई नेपाली क्रिकेट टोलीमा फर्काउनु पर्ने उनका समर्थकहरूले आवाज उठाउँदै आएका थिए। नेपाल क्रिकेट संघ क्यानले उनको क्षमता र महत्त्वलाई बुझ्दै नेपाली क्रिकेटको टोलीको तयारी क्याम्पका लागि टिममा बोलाएको छ। यदि उनले तयारी क्याम्पमा राम्रो प्रदर्शन गरेको खण्डमा उनी ओमानमा आयोजना हुने टि–२० विश्वकपको Asia and East Asia Pacific छनौटमा नेपाली टोलीको जर्सी लगाएर मैदानमा उत्रिने पक्का छ। तयारी क्याम्पमा उनले शानदार प्रदर्शन गरेर नेपाली प्रशिक्षकको मन जितेको खण्डमा उनी नेपाली टोलीबाट फेरि खेल्न सक्ने सम्भावनालाई कसैले पनि टार्न सक्दैन। नेपाली क्रिकेट समर्थकहरू आदिलले पुनरागमन गरेर नेपाली क्रिकेट टोलीका लागि चौका र छक्काको वर्षात लगाएको र विपक्षी टिमहरूको विकेट चट्काएको हेर्न चाहन्छन्। आदिललाई पनि आफ्नो फ्यानहरूको चाहना पूरा गर्ने सुवर्ण अवसर छ। आदिल फेरि क्रिकेटमा फर्केपछि उनका धेरै समर्थकहरूले खुसी लागेको प्रतिक्रिया दिएका छन्। कतिपयले उनलाई टि–२० क्रिकेटका खतरनाक खेलाडी वेस्ट इन्डिजका आन्द्रे रसेलसँग तुलना गर्दै फेरि क्रिकेटमा फर्केकोमा उत्साहित भएको बताएका छन्। ओमानमा आयोजना हुने टि–२० विश्वकपको Asia and East Asia Pacific छनौटको तयारीका लागि क्यानले सार्वजनिक गरेको खेलाडीहरूको सूचीमा कुशल मल्ल पनि अटाएका छन्। कुशल पछिल्लो केही महिना यता टिमभन्दा बाहिर रहेका थिए। उनी नेपाली क्रिकेट टोलीका पर्फेक्ट टि–२० प्लेयर हुन्। त्यसैले टि–२० फर्म्याटमा उनको महत्त्वलाई मध्यनजर गरेर नेपाल क्रिकेट संघ, त्यसैगरी नेपाली टिम म्यानेजमेन्ट र नेपाली क्रिकेट छनौट समितिले टि–२० विश्वकपको Asia and East Asia Pacific छनौटको तयारीका लागि क्याम्पमा बोलाएको छ। त्यसैगरी यो तयारी क्याम्पका लागि नेपाली टोलीका एउटा हार्ड हिटरका रूपमा चिनिने पवन सर्राफले पनि कमब्याक गरेका छन्। उनी पनि नेपाली टोलीका लागि खेलिसकेका खेलाडी हुन्, तर पछिल्लो समय भने उनी टिम बाहिर रहँदै आएका छन्। टि–२० फर्म्याटमा उनी पनि सुहाउँदो खेलाडी हुन्, त्यसैले उनलाई पनि नेपाली टिम म्यानेजमेन्टले उनको महत्त्व बुझेर टिममा फर्काएको छ। त्यसैगरी नेपाली टोलीको तयारी क्याम्पका लागि प्रतीश जीसी पनि टिममा बोलाइएका छन्। उनी पनि नेपाली टोलीका लागि खेलिसकेका प्लेयर हुन्। बायाँ हाते यी फास्ट बलर पछिल्लो समय भने टिम बाहिर रहँदै आएका थिए, तर उनको महत्त्वलाई बुझेर फेरि उनलाई नेपाली टिम म्यानेजमेन्टले टिममा बोलाएको छ। त्यसैगरी नेपाली टिम म्यानेजमेन्टले विवेक यादवलाई पनि टिममा बोलाएको छ। तयारी क्याम्पको 32 जनाको सूचीभित्र विवेक यादव पनि अटाएका छन्। उनी केही समय अघिसम्म नेपाली टोलीको टि–२० फर्म्याटमा एउटा नियमित टिममा पर्दै आएका थिए, तर पछिल्लो समय भने उनी टिममा थिएनन्। तर यसपटक भने टि–२० क्याम्पका लागि नेपाली क्रिकेट छनौट समितिले उनलाई टिममा बोलाएको छ। त्यसैगरी नेपाली टोलीको टि–२० फर्म्याटका लागि अब्बल खेलाडीका रूपमा हेरिएका सन्दीप जोरालाई पनि फेरि नेपाली क्रिकेट छनौट समितिले टिममा बोलाएको छ। सन्दीपलाई पनि एउटा टि–२० फर्म्याटको भरपर्दो खेलाडीका रूपमा हेरिएको थियो, तर पछिल्लो समय उनी टिममा रहेका थिएनन्। तर यसपटक क्यान तथा नेपाली छनौट समितिले उनलाई पनि 32 जनाको तयारी क्याम्पको टोलीभित्र अटाएको छ। त्यसैगरी नेपाली टिम म्यानेजमेन्ट तथा नेपाली छनौट समितिले कुशल भुर्तेल, अनिल शाह, आसिफ शेख, भीम सार्की, गुलसन झा, रूपेश सिंह, बसिर अहमद, साहब आलम जस्ता खेलाडीहरूलाई पनि निरन्तरता दिएको छ। यी खेलाडीहरूले भने विगत लामो समयदेखि नेपाली टोलीका लागि खेल्दै आएका छन्। यिनीहरू नेपाली टोलीको टि–२० फर्म्याटमा रेसेन्ट स्क्वाडमा रहेका छन् र उनीहरूलाई टि–२० क्याम्पका लागि निरन्तरता दिएको छ। यी प्लेयरहरूलाई नेपाली टोलीले टि–२० फर्म्याटका लागि भरपर्दो खेलाडीका रूपमा हेर्दै आएको छ। त्यसैगरी किरण ठगुन्नालाई पनि नेपाली टिम म्यानेजमेन्ट तथा नेपाली छनौट समितिले 32 जनाको टोलीभित्र अटाएको छ। किरण पनि पछिल्लो समय नेपाली टोलीका लागि टि–२० फर्म्याटका लागि एउटा उपयुक्त खेलाडीका रूपमा नेपाली टिम म्यानेजमेन्टले प्रयोग गरिरहेको छ, तर उनको प्रदर्शन भने त्यति राम्रो हुन सकेको छैन। उपकप्तानको जिम्मेवारीमा दिपेन्द्र सिंह ऐरी रहेका छन्। उनलाई पनि टि–२० क्याम्पका लागि नेपाली टिम म्यानेजमेन्टले टिममा राखेको छ। उनी टि–२० फर्म्याटमा नेपाली टोलीका लागि सबैभन्दा ठूलो हतियार हुन्। त्यसैगरी आरिफ शेख, नन्दन यादव, करण केसी, सोमपाल कामी, रिजन ढकाल जस्ता खेलाडीहरूलाई पनि नेपाली टिम म्यानेजमेन्टले निरन्तरता दिएको छ। त्यसैगरी ललित राजवंशीलाई पनि नेपाली टिम म्यानेजमेन्टले टि–२० फर्म्याटको टि–२० क्याम्पका लागि निरन्तरता दिएको छ। यसैगरी कमल सिंह ऐरी भने नेपाली टोलीका लागि कमब्याक गर्न सफल भएका छन्। टि–२० फर्म्याटमा उनी पनि एउटा राम्रो लाइन र लेन्थमा बलिङ गर्ने खेलाडी हुन् र उनलाई नेपाली टिम म्यानेजमेन्टले टि–२० क्याम्पको तयारीका लागि 32 जना खेलाडीको सूचीभित्र अटाएको छ। त्यसैगरी सागर ढकाललाई पनि नेपाली टिम म्यानेजमेन्टले टि–२० क्याम्पका लागि टिममा छनौट गरेको छ, टिममा बोलाएको छ। अर्थोडक्स स्पिनर सागरले पनि विगतमा नेपाली टोलीका लागि खेलिसकेका छन्। उनी राम्रो बलिङ गर्ने गर्दछन् र उनी त्यही राम्रो बलिङ गर्ने भएका कारण नेपाली टिम म्यानेजमेन्टले उनलाई टि–२० क्याम्पका लागि 32 जनाभित्र अटाएको छ। त्यसैगरी नेपाली टोलीका लागि सबैभन्दा ठूलो हतियार, नेपाली क्रिकेटका सबैभन्दा ठूलो खेलाडी, नेपाली क्रिकेट टोलीका सबैभन्दा महत्त्वपूर्ण र लोकप्रिय खेलाडी सन्दीप लामिछानेलाई पनि नेपाली टिम म्यानेजमेन्ट तथा नेपाली छनौट समितिले टि–२० क्याम्पका लागि 32 जना खेलाडीको सूचीभित्र अटाएको छ। उनी पनि नेपाली टोलीका लागि एउटा निर्विकल्प खेलाडी हुन्। उनी टि–२० फर्म्याटमा नेपाली टोलीका लागि सबैभन्दा पहिले 100 विकेट आफ्नो नाममा दर्ता गराएर रेकर्ड बनाउने खेलाडी हुन्। त्यसैगरी आकाश चन्दलाई पनि नेपाली टिम म्यानेजमेन्टले, नेपाली छनौट समितिले टि–२० क्याम्पका लागि 32 जना खेलाडीभित्र मौका दिएको छ। आकाशले आफूले पाएको यो मौकाको भरपूर सदुपयोग गर्नुपर्ने हुन्छ र उनले राम्रो प्रदर्शन गर्दै आफूलाई एउटा अब्बल खेलाडीका रूपमा प्रमाणित गरेर सकभर ओमानमा आयोजना हुने एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट प्रतियोगितामा नेपाली टोलीका लागि ठाउँ बनाउनु पर्ने हुन्छ। त्यसैगरी नेपाली टिम म्यानेजमेन्ट तथा नेपाली छनौट समितिले शेर मल्ललाई पनि टि–२० क्याम्पको 32 जना खेलाडीभित्र अटाएको छ। शेर मल्ल पनि घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गर्दै आएका खेलाडी हुन्। उनको घरेलु क्रिकेटमा गरेको यही नै राम्रो प्रदर्शनका कारण टि–२० क्याम्पका लागि उनलाई छनौट गरिएको छ। त्यसैगरी शुभ काङ्साकारलाई पनि 32 जनाको टोलीमा अटाइएको छ। शुभ काङ्साकार पनि घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गर्दै आएका छन् र उनको यही राम्रो प्रदर्शनका आधारमा नेपाली टिम म्यानेजमेन्ट तथा छनौट समितिले उनलाई टि–२०को तयारी क्याम्पका लागि 32 जना टोलीभित्र नेपाली टिम म्यानेजमेन्टले अटाएको छ। त्यसैगरी अर्जुन घरतीलाई पनि नेपाली टिम म्यानेजमेन्टले टि–२० क्याम्पको 32 जनाभित्र अटाएको छ। अर्जुन घरती पनि घरेलु क्रिकेटमा शानदार प्रदर्शन गर्दै आएका खेलाडी हुन्। उनलाई पनि नेपाली टिम म्यानेजमेन्टले 32 जनाको सूचीभित्र अटाएको छ। लोकेश बमलाई भने निरन्तरता दिएको छ। लोकेश बम नेपाली टोलीका लागि टि–२० फर्म्याटमा निरन्तर टिममा पर्दै आएका छन् र उनलाई यसपटक पनि टि–२० क्याम्पको 32 जनाभित्र नेपाली टिम म्यानेजमेन्ट तथा छनौट समितिले ठाउँ दिएको छ। त्यसैगरी नेपाली टिम म्यानेजमेन्ट तथा नेपाली छनौट समितिले युवा खेलाडी युवराज खत्रीलाई पनि नेपाली टोलीको 32 सदस्यीय टिमभित्र अटाएको छ। युवराज पनि सम्भावना बोकेका खेलाडीको रूपमा परिचित छन्। उनी आफ्नो लेग स्पिनको जादुबाट नेपाली दर्शक तथा नेपाली क्रिकेट समर्थकहरूलाई मन्त्रमुग्ध पारिरहेका छन्। कम उमेरमा पनि उनले राष्ट्रिय स्तरमा क्रिकेटबाट ठूलो उचाइ हासिल गरेका छन्। उनी छोटो समयमै राम्रो टचमा पनि देखिएका छन् र उनलाई नेपाली टिम म्यानेजमेन्टले विश्वास गरेर विश्वकप छनौटको लागि तयारी क्याम्प अन्तर्गत 32 जना खेलाडीभित्र अटाएको छ।